हिजो एउटा मान्छेलाई अदालत लगेछन्, एकदम कराएर उफ्रिएर चाहिँ त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने देश बर्बाद हुन्छ। ती बाबु नजन्मिँदाखेरि म राजनीतिमा लागेको, देश डेमोक्रेसीमा आइसक्यो, बर्बाद हुने होइन, डेमोक्रेसीमा आइसक्यो। हाम्रा छालाका निलडाम र परपरी उकिएका निलडामहरू सहेर यहाँ ल्याएको। नेल लगाउँदा कस्तो हुन्छ, टुप्पाबाट राजनीतिको पिपिरो पलाएर थाहा हुँदैन। अहिलेको जेनेरेसन डेमोक्रेसी ल्याउनु लडेको जेनेरेसन छ। यो कथा सुनेर डेमोक्रेसीका लागिका सङ्घर्षका तिलस्मी कथा सुनेर आएको जेनेरेसन होइन। कस्तो हुन्छ जिन्दगी, 60 वर्षका सम्पूर्ण अवधिहरू कष्टपूर्ण ढङ्गले बिताउनु सिङ्गो जिन्दगी कति अप्ठ्यारो र असहज हुन्छ। यति गरिसकेपछि पनि दिनै पछि चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छ, कोही कोही सद्गत गरेर आउँछ, कोही काजक्रियामा बसेको छ, दाह संस्कार गर्छ। यी सब कुरा देखिरहँदाखेरि कस्तो लाग्छ? म फेरि भन्छु, कुनै भ्रम नरहोस्। एकजनाले बोलेछ, चित्रगुप्तका खातामा जवाफ दिन्छु भन्थ्यौ, केमा जवाफ दिन सक्छौ भनेर। चित्रगुप्त छ भने उसको खातामा पनि तपाईँ सोध्नुहुन्छ, तपाईँलाई पनि, अर्को कसरी सोध्छ उसलाई पनि म जवाफ दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, मैले पाएसम्म सकेसम्म।
अब बुटोलबाट काठमाडौँ आइपुग्दा के होला हालत लामिछानेको?
उहाँले राज्यलक्ष्मी गोर्खाले कान्तिपुरले इन्टरभ्यू दिएछ, मैले संसद 7 करोडमा किनेको, विद्यादेवी भण्डारीलाई यति पैसा दिएँ। मैले भन्ने कुरो त प्रचण्डले भन्न थालेन र नेपाल अमेरिका र चीनको इपिसेन्टर भयो, लखेट्न थालेका छन् नि त। सार्वजनिक ठाउँमा जान सक्छन्, लखेट्न किन थाले? शेरबहादुर जाँदा किन उनीहरूको विरुद्धमा नारा लाग्यो? रवि लामिछानेले गलत काम गरे, तर यी पार्टीको विकल्प खोजेको हो नि त। सुरु सुरुमा मैले पनि रवि लामिछानेको समर्थन गरेँ। अब जनताले जाग्नु पऱ्यो नि त, उठ्नु पऱ्यो नि त, जनताले लखेट्नु पऱ्यो नि त, नेताको कठारा समाउनु पऱ्यो। हेर्नुहोस् त, लङ्गडा देशमा गइयो भने खुट्टो खोच्याउनु पर्छ, होइन भने खुट्टो भाँचिदिन्छ।
पार नलाग्ने रहेछ भनेर अहिले चाहिँ नौनारी गलेर बस्नुभएको हो। अहिले
होइन, म चुप लागेर बसेको छैन, केही काम गर्दैछु।
के गर्दै हुनुहुन्छ त बालकृष्ण सर, बताउनुहोस् त। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
धेरै थोक गर्नुभयो, कपाल फुलो, राजनीतिक आन्दोलनमा पनि कतिपय सन्दर्भमा लाग्नुभयो, कतिपय सन्दर्भमा पार्टी खोल्नुभयो, सांसदको चुनाव लड्नुभयो। तपाईँले पनि देशको राजनीतिक ढङ्गले देशको सेवा गर्ने, जनताको सेवा गर्ने प्रयत्नमा निकै कसरत गर्नुभयो। तर जति कसरत गरे पनि पार नलाग्ने रहेछ भनेर अहिले चाहिँ नौनारी गलेर बस्नुभएको हो। अहिले
होइन, म चुप लागेर बसेको छैन, केही काम गर्दैछु।
के गर्दै हुनुहुन्छ त बालकृष्ण सर, बताउनुहोस् त।
केही पछि सार्वजनिक भएपछि निकट भविष्यमा तपाईँहरूले थाहा पाउनुहुन्छ। यो देश हामीहरूले नै बचाउनुपर्छ। अब हामी जस्ता मान्छेले चुप लागेर बस्यो, पत्याउँछन्, किन पत्याउँदैन?
मान्छे पत्याउँदै पत्याउँदैन,
अहिले चाहिँ कस्तो छ भने, होइन, अपराधीले ल्याएको व्यवस्था, अपराधी अपराधीलाई पत्याउँछ।
तपाईँलाई पत्याएनन् नि मान्छेले।
जति जति भन्नु न समाजमा जतिदेखि कोही महाकाली बेच्नेलाई पकाउँछ पत्याउँछ, कोही हाइजाकरलाई पत्याउँछ, कोही सहकारी ठगलाई पत्याउँछ, कोही नेपालीलाई लगेर विदेशमा जापानमा पुर्याएर डिपोर्ट हुनेलाई पत्याउँछ। अहिले नेपालमा अपराध नहुने मान्छेलाई जनताले पत्याएन। किन भन्दाखेरि यो व्यवस्थै अपराधबाट आयो। अपराधी मान्छे मात्रै यो व्यवस्थामा योग्य भयो, निरपराध मान्छे चाहिँ यो व्यवस्थामा योग्य हुँदैन। सधैँ यो प्रक्रिया रहँदैन।
तपाईँहरूले एउटा समीक्षा त गर्नुपर्ने हो नि त। तपाईँले राजादेखि रङ्कसम्म, साधुदेखि भोगीसम्म सबै बोक्नुभयो, हिँड्नुभयो लिएर, तर पनि पार खाएन राजनीतिले।
होइन, पार यस्तो हुन्छ, कस्तो हुन्छ भने 17 सालमा पञ्चायत आयो।
यो समीक्षा गर्नु पर्दैन?
काङ्ग्रेसले 17 सालबाट लडेका 46 सालमा मात्रै उनले सफलता पाए। त्यो सफलता पनि विदेशीको भुइँ चढेर, 12 मुदेको भुइँ चढेर माओवादीलाई 17,000 मान्छे मार्न लाएर यो यो ब्यारेक र यो यो मान्छेलाई आक्रमण गरिदेऊ भनेर गिरिजाले प्रचण्डलाई अनुरोध गरेर परिवर्तन भएको। र देश हो तपाईँको आजका भोलि चाहिँ परिवर्तन हुन्छ होइन। र मैले तपाईँसँगै सार्वजनिक भनेको छु, यो संविधान 10 वर्ष नाग्दैन। अहिले देखिराख्नु भएको छ, उही भन्नुहोस् न, हिजो के कान्तिपुर उसले चौबाटामा भएको लोकतन्त्र भनौँ, उनीहरूले आफै दोबाटोमा के खाडालभित्र हो।
दोबाटामा चौबाटामा खाडलभित्र के के भन्छ भन्छ कान्तिपुर त।
अब चौबाटोमा रहेछ नि त, जम्मै भन्न थाले नि, बाबुराम भन्न थाल्यो, प्रचण्डै भन्न थाल्यो, जम्मैले के हो भने अब कुन दिन आएर हामीहरूलाई बढाएर दिन्छ। यो अहिले यो चाहिँ मुर्दा शान्ति भन्नुहोस् न, अहिले मुर्दा शान्तिको परिस्थिति देखिया छ। तर देश हो र अहिले परिस्थिति अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छ। यो पश्चिमा शक्तिले यी त पश्चिमाका एजेन्ट हुन अहिले आएका 12 बुँदेका इन्डो पश्चिमा, इन्डो र पश्चिमा अलग अलग छ। चीन र चाहिँ भारतको मित्रता बढ्दैछ, सोभियत रुस अगाडि आउँदैछ, अमेरिकामा डेमोक्रेटिक पार्टी हारेर ट्रम्प पुरातनवादी राष्ट्रवादी खालको मान्छे आउँदैछ। अहिले 90को दशकमा राष्ट्र चाहिँ तपाईँको प्रजातन्त्रको लहर चल्यो, अब 10बाट चाहिँ अहिले 10-11 वर्ष भयो राष्ट्रवादको लहर चलेको छ। त्यही अन्तर्गत तपाईँको मोदी जिते, त्यही अन्तर्गत ट्रम्प जिते, त्यही अन्तर्गत सी जितेका छन्। त्यसैले यो जुन विदेशीले लादिएको यो व्यवस्था जान्छ असम्भावी, जनताले पनि बल्ल बुझ्दैछन्।
बालकृष्ण सर, यो तपाईँले भन्नुभयो यही का लागि राजनीतिक सङ्गठनहरू पनि गर्ने प्रयत्न गर्नुभयो, गर्दै हुनुहुन्छ, फेरि केही गर्दैछु पनि भन्दै हुनुहुन्छ, शुभकामना पनि छ तपाईँलाई। तर त्योभन्दा इतर अरू बौद्धिक काम तपाईँले जे गर्नुभयो, विश्लेषण गर्नुभयो, समालोचना गर्नुभयो, आलोचना गर्नुभयो, तपाईँले जे खालका आलोचना र विश्लेषणहरू गर्नुभयो त्यो विश्लेषण अनुरूप नै गएको छ विषयवस्तु?
त्यसै अन्त होइन काम गर्दैछ जस्तो भन्नुहोस् न।
तपाईँका विश्लेषणले काम गरेको छ अहिले? के के गर्यो बताउनुहोस् त।
यो व्यवस्थाप्रति होइन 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 बोलेर हुन्छ एक दिन लखेट्न थालेका छन् नि त, सार्वजनिक ठाउँमा जान सक्छन्, लखेट्न किन थाले यिनीहरू?
तिमीहरूले बोलेर के हुन्छ भन्छन् तल कमेन्टमा, तपाईँलाई पनि त्यो भन्छन्। यो युट्युबले क्वेसन गरेर बालकृष्णले बोलेर के हुन्छ भन्छन् तल मान्छेले।
होइन होइन, हिजो पत्रिकाले छापेर के हुन्थ्यो, हिजो भारतले बन्दुक दिएर के हुन्थ्यो? एक दिन जनताले त बुझ्छन्, जनता ढिलो बुझ्छन्, होइन जनता ढिलो बुझ्छन्, जनता चाँडो तात्दैनन्, तातेपछि सेलाउँदैनन्।
पत्रकारलाई पत्रकार भन्दैनन्, युट्युबै भन्छन् अहिले।
जनतालाई सूचना त दिनु पऱ्यो नि। संविधानले दिएको छ पत्रकारिता भनेको चौथो अङ्ग। तपाईँले विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईँलाई दिएको छ, तपाईँले विचार र अभिव्यक्ति त गर्नु पऱ्यो नि त। जनताले बाँकी मूल्याङ्कन गर्छन्।
विश्लेषणले के काम गर्यो बताउनुहोस्, तपाईँहरूका विश्लेषणले के काम गर्यो?
विश्लेषणले यिनीहरूले गरेको फटाइ जम्मै छरस्ट निकालो। यिनीहरूले जे जे फटाइ गरेका छ नि उपलब्धि भएन त।
त्यो उपलब्धि हो।
भन एकछिनलाई भन्नुहोस् न, मैले गरेर विश्लेषण गरेर मैले व्यक्तिगत रूपमै गरेर महाकाली नदी, गिरिजा प्रसाद कोइरालाले निशुल्कमा महाकाली नदी भारतलाई बुझाएको थियो। म एउटा नागरिक हुँ, त्यो नागरिकले सर्वोच्च मुद्दा गरेर आदि पानीको हक, आदि बिजुलीको हक र महाकालीको स्वामित्व हाम्रो हो भनेर सर्वोच्च हातबाट फैसला भयो। यिनीहरूले पनि माने। तर तिनी 12 बुँदेका एजेन्ट आएका छन् यहाँ, नेपाली जनतालाई झुक्क्याए, महाकाली अब पश्चिमबाट सूर्य उदय हुन्छ, अब दुःखका दिन गई, अब पश्चिमबाट सूर्य उदय हुन्छ भनेर पास गरे। 20 वर्ष भयो, एक थोपो कोही आएन। कसैले सोधो? हामी नेपाली जनता यो लोकतन्त्रमा जनताको बोल्ने र आफ्नो निर्णय क्षमता हो नि। हामी नेपाली जनता कुन जातको धान रोप्यो भने फल्छ त्यो पनि थाहा छ हामीलाई, कुन जातको गाई पालो भने पनि बढी दुध दिन्छ त्यो पनि थाहा छ, कुन जातको भैँसी ल्याएर पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा र नेता पाल्ने बेलामा अपराधी रोप्छ, जसको परिणाम भोग्दैछ अहिले, जसका छोरा नाति यहाँ पढ्न पाउँदैनन्, यहाँ जागिर खान पाउँदैनन्, अर
त्यसको मतलब तपाईँका विश्लेषणले जागरणको काम गर्यो, गलत गलत तत्त्वहरूको भण्डाफोर भयो, यो सकारात्मक कुरा हो भन्ने तपाईँको कुरा र तपाईँलाई ठ्याक्कै यहाँ रोकेर त्यसो हो भने सुधार किन हुँदैन त?
जागरणको काम गरेका छ नि त। भण्डाफोर भयो, उयो सकारात्मक हो। बेला आउँछ। तपाईँलाई कस्तो छ भने होइन बेला एउटा नाङ्गे हुँदैछ तपाईँलाई अहिले होइन एउटा कस्तो हुन्छ भने यति चाँडो हुँदैन,
चेतना जागृत भयो, भण्डाफोर भयो, सबै नाङ्गेजार भए, जनताले पाउनुपर्ने सूचना जति पर्याप्त पाए, तर खोइ त सुधार होइन। सुध्रिने ठाउँमा शासक त सुध्रिनु पर्ने हो नि।
सुध्रिने बेला आउँदैछ नि त। होइन, यिनीहरूले जनतैले ठेगान लाउँछन् यिनीहरूलाई। यही भन्नुहोस् त, तपाईँलाई एउटा ठुलो रुख छ, आज 10 पन्चारा हिर्काउनु हो, रुख ढल्दैन। पर बस्ने मान्छेले के गर्छ, यो रुख त ढाल्न सकेन, तर चोट त लागिरहेको छ नि। भोलि 10 पन्चरा हान्नुभयो, जब 479 पन्चराको अन्तिम चोटबाट जब रुख ढल्छ त्यसपछि मात्रै त्यो सुरुको पन्चरादेखिको हिसाब छ त्यहाँ, त्यही दिन मात्रै हिर्काएर त ढलेको होइन, सुरुदेखिको पन्चराको चोटको हिसाब छ। अब यो त 12 बुँदेले भन्नुहोस् न, यत्र झगटिएर आएका 17,000 मारेर आएका, त्यत्रा चाहिँ ब्याङ्क लुटेर आएका त्यत्रा पैसा छन्, यत्रो राष्ट्रिय सम्पत्ति चाहिँ तपाईँको हिनामिना गरेका छन्, उनीहरूसित हामी त निहत्था छौँ नि। तैपनि जनताले ए यी त फटाएर छन् है, अब यो देशबाट यिनीहरूलाई देश चल्दैन भनेर लखेट्ने विकल्प पनि त खोजे नि जनताले। हाम्रै अभिव्यक्तिका कारणले 4-5 जना मेजर मेजर ठाउँमा नगरपालिकामा सहर एरियामा स्वतन्त्रले जिते। रवि लामिछानेले गलत काम गरे, तर यी पार्टीको विकल्प खोजेको हो नि त। सुरु सुरुमा मैले पनि रवि लामिछानेको समर्थन गरेँ। जब तपाईँको सहकारीको पैसा सार्वजनिक हुन थाल्यो अनि मैले के भने भने यो त यो व्यवस्थामा त अपराधीलाई मात्रै जनताले चिनिहाल्दो रहेछ। कस्तो रहेछ भने कहीँ एउटा सिनु पऱ्यो भने माथि आकाशमा गिद्ध हुन्छ नि, गिद्धले थाहा पाइहाल्दो रहेछ यहाँ सिनु पऱ्यो भनेर। नेपाली जनताले थाहा पाइहाल्दो रहेछ कुन चाहिँ अपराधी हो भनेर। अहिले जति तपाईँको राजनीतिमा पसेका छन् ती निरपराध मान्छे एउटा देख्नुहोस् त, एक दिन नेपाली जनताले ती अपराधीलाई निकाल्दैनन् र निकाल्छन्। हेर्नुहोस् त भुटानी शरणार्थी यति डिफेन्सिभमा गएका छन्। यो व्यवस्था भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबलाई रोजगार भयो। प्रचण्डले भनेको नि एसियाको माथि पुर्याइदिन्छु, सबलाई रोजगार भयो। एउटा हामी नेपाली जनताले प्रश्न गर्ने कि नगर्ने? हामी नेपाली जनतालाई के गर्दैछौँ भने जागरुक गर्दैछौँ। जनता जाग्नुहोस्, तपाईँले तपाईँका नेतालाई प्रश्न उठाउनुहोस्, तपाईँका नेताले हिजो के भन्यो त्यसको सवाल जवाब सोध्नुहोस्। हरेक ठाउँमा कोही अहिले नेता जान सक्छ भन्नुहोस् त? साझा सवालमा के चाहिँ शेरबहादुर देउपा जाँदाखेरि त्यो एउटा युवा ढकालले ठेगान लगाइदियो, त्यसपछि कुनै ठाउँमा जान पाउँदैन। अब जब विदेशी षड्यन्त्रका भरमा सत्तामा बस्ने, गठजोडका भरमा शासन चलाउने र यो व्यवस्था असफल भयो भन्ने कुरो त कुनै पनि देशमा संसारमा हेर्नुहोस् बहुमतको सरकार बनेन। एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने देश विकास हुँदैन। यो देशमा किन 3 महिना, 4 महिना, 6 महिना मात्रै सरकार बन्छ? यो भयो त राम्रो भयो त? उहाँहरूले भनेको कबुल गरेको पुरा भयो त? अब नेपाली जनताले के गर्नुपर्छ भने खोज्नुपर्छ। हामी यही खोजाउनेमा छौँ, नङ्ग्याउँदैछौँ, एक दिन बेला आउँछ।
ठिक छ, यो
त्यसैले यो हाम्रो काम, हामीहरूले जनतालाई दिएको सूचना हेर्नुहोस् त, नागरिकता एउटा नागरिकले 10-12 वर्ष तपाईँको नागरिकता चाहिँ वितरण गर्न नपाएर हामीहरूले रोक्यौँ। अब हाम्रै मुद्दा गर्ने मध्येका कसैका चाहिँ तपाईँको कसैको एजेन्टले त्यो सिद्ध्याइदियो। हामी पनि चाहिँ तपाईँ सङ्गतै गलत गरेछौँ भनेर त्यो पनि महसुस गऱ्यौँ। एउटा नागरिकले अख्तियारले हेर्नुहोस् त, प्रधानमन्त्री, मन्त्री, संसद सदस्यलाई कारबाही गर्न नपाउने भन्ने ऐन आयो। एउटा नागरिकले मुद्दा हालेर प्रधानमन्त्रीलाई कारबाही गर्ने ऐन बनायो। नेपालमा उद्योग कल कारखानामा विदेशीले पनि काम पाउने ऐन कानुन थियो। मैले बदर गराएर नेपाली जनतालाई मात्रै दिनुपर्छ भने नागरिक, एउटा नागरिकले कति गर्ने भन्नुहोस् त? यस्तै जम्मैले गरिदिने हो भने देश त के हो भने सिङ्गापुर अनि चाहिँ हुन्छ। तर हामी जनता, तर जनतालाई पनि म दोष दिन्न, किनभने हिटलरको रातो भाले बनाइदिएछ, गरिब बनाइदिएछ। अहिले गरिब बनाउने उद्योग रहेछन्। यो ब्याङ्कले जुन तपाईँको लिलाम गरिरहेको छ नि, यो जनता गरिब बनाउने उद्योग हो। सहकारीले लिलाम गरेर जनतालाई चाहिँ टाट पारेको छ र डिपोजिटको पनि पैसा दिएको छैन नि, त्यो कम्युनिस्टको सदस्य बनाउन गरिब बनाउने हो। अनि गरिब भएपछि के गर्छ भने ल कम्युनिस्टको सदस्य भने तँलाई धनी बनाइदिन्छु, मेरो जुलुसमा आइज मलाई भोट हाल, तँलाई धनी बनाइदिन्छु भनौँ, गरिबको कारखाना चलेको छ। यो बुझ्नु पऱ्यो नि त नेपाली जनताले। त्यसैले अब चाहिँ जनताले बुझ्दैछन् है, यिनीहरूबाट लाग्दैन काम। यो 72 सालको संविधानले यो देश निकासमा पुग्दैन, हामीलाई सम्पन्न बनाउँदैन। मैले भन्ने कुरो त प्रचण्डले भन्न थालेन र नेपाल अमेरिका र चिनको इपिसेन्टर भयो। सुरुमा त हामीहरूले भने हो नि, यिनीहरूले कि अफगानिस्तान बनाउँछन् कि सिक्किम बनाउँछन्, कुरो प्रचण्डले भन्न थाल्यो नि त। कसका कारणले? हाम्रै कारणले हो नि त। त्यसैले अहिले यिनीहरू डिफेन्सिभमा छन्, जनतालाई कुनै जवाफ दिन सक्दैनन्। त्यस्तो चाहिँ बाढी पीडित भयो चाहिँ प्रधानमन्त्री गएर ती जनतालाई राहत बाँड्न सक्दैन। जहाँ गयो त्यहीँबाट जनताले लखेट्छन्। टुँडिखेल गयो टुँडिखेलमै लखेट्छन्, फलानु चोर त्यस चोर भन्छन्। कन्सर्टमा गयो कन्सर्टमै लखेट्छन्। अब भन्नुहोस् त,
बालकृष्ण सर ठ्याक्कै नि अब यस्तो स्थिति छ, तर पनि अब सुशासन दिन्छौँ, प्रयत्न गर्दैछौँ भन्ने खालको कुरा छ। अधिकांश सांसद र मन्त्रीहरू कोही हिरासतमा छन्, कोही जेल पुगेका छन्, भएकाहरू पुग्न बाँकी छ, चर्चा आइराखेकै छ, अरूलाई पनि हाल्नुपर्छ भनेर। यो सहकारीको विषयमा रवि लामिछानेलाई जसरी घुमाइँदैछ नि, यो साँच्चै सहकारी पीडितलाई न्याय दिन घुमाइएको हो लामिछानेलाई कि लामिछानेलाई चाहिँ कैलाश सिरोहिया थुनेको रहर पुर्याइदिएको हो के हो?
अब दुईटा छ। एउटा तपाईँले कालो खानु भएको छैन भने एक्सरे गर्दा तपाईँका पेटमा कालो देखिँदैन।
अब बुटोलबाट काठमाडौँ आइपुग्दा के होला हालत लामिछानेको
उहाँले सहकारीको झ्वाम पारेको जस्तो सङ्गत तपाईँले सङ्गत गनाको फल भन्छ नि, उहाँको महान एकदम नेता जीबी राई यत्रो ठुलो छाती भएको यत्रो टेलिभिजन बनाइदियो, पैसा त रहेछ त्यहीँ।
भन्छन्, सङ्गत गुनाको फल भन्छन् शिविराई।
अनि उहाँका अपराधी अपराधी किन तिनवटा मित्र, जीबी, छवि र रवि। हेर्नुहोस् है, त्यसैले हाम्रा बुढापाका भन्छन् नि, गलत मान्छेको सङ्गतमा त काम नगर है, त्यो गलत मान्छेले फसाइदिन्छ। रवि लामिछानेको कुरो त त्यही रहेछ, राम्रा मान्छे उनका एउटा सङ्गत रहेछ नि त, भनेपछि आखिर खाएको त हो। अनि आफू चाहिँ 6-6 महिना चाहिँ दुई दुईचोटि गृहमन्त्री हुँदा त्यो चाहिँ तपाईँको जीबी राई किन पक्राउ गर्नु भएन? जीबी राई पक्राउ गर्ने बित्तिकै जम्मै ठेगान लगाइदिन्छ उसैले, जम्मै यो डिजाइन त रवि लामिछानेको भन्छ। त्यसैले मेरो के भनाइ हो भने कानुनको शासन हुनुपर्छ। कोही पनि राजनीतिज्ञले अपराधबाट पैसा कमाएर राजनीति गर्न पाउँदैन। खाएको त हो, तपाईँलाई मुद्दा लागिहाल्थ्यो होला नि। संसद छैन र 886 जसले गरेको छ हो, गर्नुपर्ने थुप्रो मान्छे छन्, प्रचण्ड छ, शेरबहादुर देउपा छ, केपी शर्मा ओली छन्, जम्मै यो सहकारी त राजनीतिज्ञ हो, 70% सहकारी राजनीतिज्ञले खाएको छ। एक दिन आउँछ, तर जति गरिएको छ नि यो त काम त उनले गलत गरे हो नि। जनताले एउटा कुखुरो बेचेर, साग बेचेर, जुत्ता पालिस लाएर दुःख गरेर आफ्नो चाहिँ तपाईँको गुजारा राखेर राखेका पैसा झ्वाम पारिदिने, त्यो पनि के गरेर कानुन बनाएर है, संविधान बनाएर। यो संविधानको समस्या हो। तपाईँ सुरु सुरुमा जब 72 सालको संविधान आयो, संविधान बनाउँदाखेरि यो डिजाइन गरिएको थियो, जनताको सम्पत्ति हामी खानुपर्छ भनेर। तपाईँले भाषण सुन्नुभयो होला, गाउँ गाउँमा सहकारी, घर घरमा बकारी भन्थे कम्युनिस्टका नेता। यी नेताहरू सब भाषण गर्थे, मन्त्रीहरू। के रहेछ त गाउँ गाउँमा? ठगेर खाएका छन्। त्यसैले आपराधिक व्यवस्थाबाट अपराधै हुन्छ। त्यसैले नेपाली जनताले कोही हाइजाकर पत्याउँछ, कोही गिरिबन्धु खाने पत्याउँछ, कोही चाहिँ महाकाली बेच्ने पत्याउँछ, कोही सुत्या ठाउँमा टाउ काट्नेलाई पत्याउँछ, कसैलाई चाहिँ 17,000 मार्नेलाई पत्याउँछ, तर प्रश्न गर्दैन। तिमीले 17,000 मार्दा के भनेर मार्या थियौ? संसदीय व्यवस्था विरुद्धमा मारे होइन, एकदलीय कम्युनिस्ट व्यवस्थाको विरुद्धमा मारे होइन, भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवाद भनेर मारेको होइन। अहिले कसको एजेन्डा छ त? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादकै बन्दुक बोकाएर हिँडेर छ। यो कुरो बल्ल नेपाली जनताले थाहा पाउँदैछन्।
तर पछि लागिरहेछन् मान्छे त, पछि लागिरहेछन्, ऊ प्रचण्ड महान भनिरहेछन् त।
तपाईँहरूको सञ्चार माध्यम लागेको छैन, त्यो लाग्छ भाट त तपाईँको अपराधी जत्था त हुन्छ नि, डाकाको पनि त दल हुन्छ नि, 50औँ सयौँ डाका ग्रुपमा त्यो डाकामा दलमा जान्छ। त्यसको अर्थ त्यो डाकागिरी राम्रो हो त होइन नि। डाका पनि एक्लै त गर्दैन, डाका ठुल्ठुला झिझा डाका जानुहोस् त गाउँै डाकाको गाउँ छ। सर्लाहीको भन्दाखेरि नेपालभर झिझाका डाका भन्छन्, त्यहाँ त गाउँै बस्ती नै बसाइदिएको छ डाकालाई, डाका त गरिराखेको छ। त्यसको अर्थ जम्मै 3 करोडै जनता डाका भए त भएन नि, इमान्दार पनि छ नि त। त्यसैले यही हो समाजको विकासक्रम। यिनीहरूलाई चाहिँ प्रश्न उठाउने कुरो हामी जानेका बुझेकाले पनि बोल्दैनौँ भने जनताले कसरी बोल्छ त, कसरी थाहा पाउँछ, कसरी प्रश्न गर्छ? अहिले त प्रश्न गर्न थाल्यो नि त। टुँडी खेलमा केपी शर्मा ओली र शेरबहादुर जाँदा किन उनीहरूको विरुद्धमा नारा लाग्यो?
ठिक छ, जनता प्रश्न गरिराखेका छन्, तपाईँहरू खबरदारी, आलोचना, विश्लेषण, टिका टिप्पणी गरिराख्नु भएको छ, तर पनि ओलीलाई त विद्युत महसुलको कर त चाहिएको रहेनछ।
हाम्रो उपलब्धि होइन, होइन, त्यो कुरो त जनताले मूल्याङ्कन गर्ने।
अब अहिले कुलमान
यी त पैसा चाहिएको एकछिनलाई भन्नुहोस् न, ठिक छ त।
र ओली लडिरहेछन्। ओलीले बालेनदेखि कुलमानसम्म, हर्क साम्पाङदेखि लिएर चाहिँ सारा सकारात्मक कुराहरूलाई हिर्काइराखेको स्थिति भन्ने आलोचना छ अहिले।
अब हो यही कारणले हो नि त होइन, यही कारणले हो नि त हो बुझेँ मैले, यही कारणले हो नि त टुडी खेल जाँदा फलानु चोर देश छोड भने।
यो मैले भनेको होइन है, आलोचना यस्तो छ।
अनि तपाईँको फुटबल तपाईँको हार्छ खेलाडीले, के अरे फलानु चोर देश छोड भन्छ।
अब मन्त्री सबै भ्रष्ट भन्ने छ।
अब गर्ने के त? अब जनताले जाग्नु पऱ्यो नि त, उठ्नु पऱ्यो नि त, जनताले लखेट्नु पऱ्यो नि त। तपाईँले र मैले लखेटेर त हुँदैन, आम जनता आउनु पऱ्यो नि त। जनता जस्तो अघि मैले भने कोदो रोपेर धान फल्दैन, जनताले रोप्ने बेला कोदो रोपे। अब जनताले महसुस के गर्नु पऱ्यो भने अब हामी कोदो रोप्दैनौँ, अब धान रोप्छौँ।
अब बद्री पाण्डे जस्तो सादगी नेता, संस्कृति मन्त्री बद्री पाण्डे जस्तो सादगी निष्कलङ्क छवि भएको भनिएको नेतामाथि भ्रष्टाचारको यत्रो आरोप लगाइदिए आरोप।
अब उसैको पार्टीले लायो फेरि, उसै हो फेरि।
यो व्यवस्थामा जनताले चुनाव जिताउने बित्तिकै तपाईँ के बुझ्नुहोस् भने यो कुनै न कुनै रूपमा अपराधमा सामेल छ।
कसलाई पत्याउने त भन्ने कुरा आयो नि त।
अघि मैले गिद्धको उदाहरण दिएँ नि, कहीँ सिनु भयो भने गिद्धले पत्ता लगाइहाल्छ फलाना ठाउँमा सिनु पऱ्यो अब खान जानुपर्छ भनेर।
सबका सब मान्छे गलत, त्यस्तो परिभाषा ठिक हुन्छ?
जब गलत छ त गर्नुहुन्छ कि अपराधिक व्यवस्था आयो त गर्नुहुन्छ, कोही राम्रो देखियो त देखाउनु त। जनताले छान्दा राम्रा मान्छे छाने त। विनोद चौधरी चाहिँ तपाईँको ऊ चाहिँ उसमा आयो होइन, चुनावै जितो अहिले त
मधेसीका कोटाबाट यता होइन, पटक पटक यस्तो धन्दा भइरहन्छ नि त।
पटक पटक पैसाबाट आयो। राज्यलक्ष्मी गोल्छाले तपाईँको अख्तियारमा बयान गरेको छ। राज्यलक्ष्मी गोल्छाले कान्तिपुर बिहानको चाहिँ तपाईँको एफएममा हेडलाइनरमा उनले इन्टरभ्यू दिएको छ, मैले संसद 7 करोडमा किनेको, विद्यादेवी भण्डारीलाई यति पैसा दिएँ, केपी शर्मा ओलीलाई यति पैसा दिएँ, ईश्वर पोखरेललाई यति पैसा दिएँ, अग्नि खरेललाई यति पैसा दिएँ भनेर भनेको छ बयान। एक दिन हिसाब किताब हुन्छ नि, चिन्ता नगर्नु न। त्यो मेटिन्छ त त्यो कुरो, मेटिँदैन नि। त्यसैले राणाजीले कति वर्ष शासन गर्दा त बुझाएर जानु पर्यो नि, यिनीहरूले पनि बुझाएर जानुपर्छ, हिसाब किताब नबुझाइ जान पाउँदैन।
अब यो संसद बेची खानेमा त पुराना दल मात्रै होइन, रासोपा पनि नाम कमायो।
जम्मै यो व्यवस्थै त्यस्तो आएको छ त गर्नु, बनाउँदै त्यस्तो बनाएको छ।
यसको निकास दिनुहोस् न, यसको निकास दिनुहोस् न।
हरेक पद बिग्रिन्छ, निकास। यो अपराधी संविधान विदा गर्ने, जसले राम्रो दिएन, कोदो रोप्ने संविधान विदा गर्ने अनि धान रोप्ने संविधान ल्याउने राम्रो।
47 पनि त त्यही हो, 47मा पनि त त्यही हो, पैसा खर्च गर्ने, चुनावमा जित्ने, आउने त्यही छ।
अब एकछिनलाई अब 47 सालको कुरो गर्नुहोस्।
47मा पनि विकल्प त्यही छ।
47 सालमा समानुपातिक थिएन, आदि समस्या खरिद बिक्रीको समाधान भयो। दोस्रो, 47 सालमा संविधान आउँदा 51 सालमा किन 11% आर्थिक वृद्धि दर भयो? अनि त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर किन 9000मा बिक्यो? कति अहिले त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कतिमा बिक्छ? अहिले तपाईँको चाहिँ त्यो उसको के अरे आर्थिक वृद्धि दर कति छ? यो कुरो त जनताले भन्नु पर्यो, नेताको कठारा समाउनु पर्यो। तिमीले के भनेर हामीहरूलाई आन्दोलनमा लग्यौ, तिमीले के भनेर बन्दुक बोकायौ, के भनेर भोट हाल्न आयो, अहिले त किन पुरा भएन? कठालो त समाउनु पर्यो जनताले। त्यसैले हामी त्यही जनतालाई सूचना मात्रै दिँदैछौँ। अब बाँकी जनतालाई यो देश चाहिएको छैन, अपराधीलाई मात्रै भोट हाल्छन्, अपराधी मात्रै आफ्ना प्रतिनिधि हुन्छन्, हाम्रो के लाग्यो त? हेर्नुहोस् त, लङ्गडा देशमा गइयो भने खुट्टो खोच्याउनुपर्छ, होइन भने खुट्टो भाँचिदिन्छ, स्वाभाविकै हो। अरू चाहिँ जम्मै लङ्गडा छन्, एउटा चाहिँ कहाँ दुई खुट्टा टेकेर आयो ल बजाइदिए यसको। अहिले त्यही भइरहेको छ, जम्मै चाहिँ तपाईँ अपराधी मान्छे मात्रै देखिन्छन्। हेर्नुहोस् त कति कति छन् कति चिन्तै नगर्नु नि, यो जम्मै प्रकट हुने हो भने नि गाउँको वडाध्यक्ष चाहिँ प्रधानमन्त्री कोही पनि बाहिर आउँदैन, जेलमा हुन्छन्। त्यति ठुलो अपराध गरेका छन् यिनीहरूले। तर त्यो कुरो त जनताले भन्नु पर्यो नि त, जनता जाग्नु पर्यो नि त। तर अघि मैले भने जनतालाई हिटलरको भाले बनाइदिएछ। एउटा सानो सिफारिस गर्नु पर्यो, पार्टीको सिफारिस नभई हुँदैन। अस्ति मैले एउटा यही बाढी पीडितमा कुनै जिल्लाको मान्छेले भन्दै थियो, उसको बाढी पीडित भएछ अरे, त्यो सर्जिमेन्ट गरेर मेरो नोक्सानी कति भयो गर्दै हुनु भनेको, त कुन पार्टीको सदस्य भन्छ अरे पहिले। अनि म त कुनै पनि पार्टीको सदस्य होइन भनेपछि पार्टीको सदस्य नहुनेलाई तेरो क्षतिपूर्ति मूल्याङ्कनै गरिदिने, पहिले पार्टीको सदस्यले। हेर्नुहोस् है, बाढी पीडितमा एउटा नेपाली नागरिक क्षति भएर बसेको छ, यी दलवाला मान्छे के गर्छन् भने पार्टीमा जान्छन्। अर्को एउटा घटना एकजना बहिनीले भनिन्, ती 5-10 थुनिएर आइछिन्, काभ्रेतिरकै एउटी बहिनीलाई पुलिसले समायो। समाएपछि अनि एमालेका त्यो चाहिँ के बाँसकोटा छ नि त्यो काभ्रेको, त्यो गयो, के भन्नु अरे भने अब हाम्रा पार्टीमा लाग्नुहुन्छ तपाईँ भने म तपाईँलाई छोडाइदिन्छु। हेर्नुहोस् है, हुन्छ म तपाईँ पार्टीमा लाग्छु, छोडिन्। हेर्नुहोस् त, पुलिस प्रशासन जम्मै पार्टीका कार्यकर्ता छ, पुलिसले थुनिदिन्छ पार्टीको कार्यकर्तालाई बनाउनलाई, सदस्य बनाउनका लागि। यो कुरो त जनताले विद्रोह गर्नु पर्यो नि, तर विद्रोह आउँदैछ। यो विद्रोह त साम्य भएको होइन। 17 सालको पञ्चायत व्यवस्था तपाईँको 46 साल लाग्यो, 2 वर्षमा 5 वर्ष 10 वर्षमा गएन तपाईँलाई आज भोलि हुन्छ। यो चटपटे भात पकाए जस्तो त होइन, यो 2 मिनट चाउचाउ जस्तो त कुरा होइन। राष्ट्रिय कुरो छ, अन्तर्राष्ट्रिय कुरो छ, यी जम्मै नङ्ग्याउनु पर्यो। अन्तर्राष्ट्रियले चाहिँ यो महसुस गर्नु पर्यो, हामीहरूलाई पनि अप्ठ्यारो पारो भनेर ती महसुस गर्दैछन्। त्यसैले तपाईँ हामीहरूले गरेको काम खेर गएको छैन, अहिले देखिँदैन तर देखिन्छ। अवश्य एक दिन जनताले के भने सही बाटोमा जान्छन्, जानुपर्छ, नभए देश रहँदैन।
अब देशै जनतालाई नै देश चाहिएको छैन भने तपाईँले र मैले कराएर केही हुँदैन।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई।